आमामामा है, यो कतारको गरम पनि सकिएन हो। कतारको गरमसँग यस्तो गरम छ कि कतारमा हिँड्दा हिँड्दै पुरा आगै बल्ला जस्तो छ हौ। हट। वा, मोमो रेडी हुँदैछ साथी, momo dish, momo dish. Nice, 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 nice. खाउँ खाउँ पो लाग्यो त हौ मोमो देखेर त। हेत्तेरिका। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। लासो फ्याफुल्ला जोडले सेउ सेवानि सेवारो नम सेवल भन्दै म आज नवराज फेरि तपाईँहरूको माझ उपस्थित भएको छु नयाँ भिडियो लिएर। प्लिज छुट्टीको दिन भनेर मोमोस बनाउने तर्खरमा छु। त्यो सो मार्केटमा मार्केटिङ गर्नु जाँदैछु। सो कस्तो लाग्छ आजको भिडियो? राम्रो प्रतिक्रिया दिनु होला। र हिजो अस्ति बर्थडे थियो शर्मिलाको, बर्थडेमा चाहिँ म्याडमहरूले गिफ्ट दिएको हुनाले म्याडमलाई चाहिँ गिफ्ट अब के खुवाउने त भन्दाखेरि मोमो खुवाउने रे म्याडमले। सो त्यही कारणले मोमो बनाइदिनु पऱ्यो भनेर चाहिँ आज लागिरहेको छु। त्यो कस्तो लाग्छ हेर्दै गर्नु होला त भिडियो। मित्रहरू, गाह्रो छ कतारमा, हेर्नु त यस्तो हिँड्दा हिँड्दै पुरा आगो लाग्ला जस्तो छ। तर अब यहाँमा अलिकति रुख हरियो परियो भएकोले गर्दाखेरि अलिक मनमा चाहिँ अलिक आनन्द आउँछ, नभएदेखि त डिजर्ट हुने डिजर्ट ठाउँ छ। मित्रहरू, सो भिडियो हेर्दै गर्नु होला के कसो छ होइन। अब किनभनेदेखि यस्तै नयाँ नयाँ भिडियो लिएर तपाईँहरूको सामने उपस्थित हुने नै छु फेरि पनि होइन। हजुरको साथ र सपोर्टको चाहिँ खाँचो छ, नबिर्सिनु होला यो नवराजलाई। किनभने लास्ट प्रिभिलेज टाइममा मैले धेरै भिडियोहरू हालेको थिएँ होइन, टेक्निकल प्रब्लमले गर्दाखेरि त्यो भिडियो डिलिट हुन गयो युट्युबबाट। सो जारी छ, नगर्नु फलको आशा नगर्नु भन्छ नि, त्यस्तै कर्म नै हो यो भनेर चाहिँ जारी लागि परेको छु, हिम्मत हारेको छुइनँ। अहिले म मार्केटभित्र छिरिसकेको छु, देख्न सक्नुहुन्छ मार्केटमा कता कता छ, यहाँ खोज्दैछु। ठुलो मार्केटभित्र के सामान कहाँ छ के छ पत्तै हुँदैन। सेक्सन भेटेँ यहाँनिर। अब मैदा त चाहियो मोमोको लागि। भेजिटेबलको सेक्सनबाट अब म मिटको सेक्सनतिर जाँदैछु। चिकनहरू कुन चाहिँ चिकन लिने त अब? हरियो परियो, हरियो परियो, आमामामा, ल खतरा छ हरियो परियो। मार्केट गरिसकेँ, मार्केट गरेर अब लागिँदैछ रुमतिर। मित्रहरू, ल सौदा पनि गरेर आइयो। यति सामानको चाहिँ तपाईँको 100 रुपियाँ, कति सस्तो त होइन, 100 रुपियाँ पनि। अब के गर्नु, अब जानुमा त मन थिएन बाहिरतिर होइन। अब स्पेसल्ली अब मोमो नखाइ नहुने घरको नौटङ्कीमा अब सामेल हुनै परेको छ। जिन्दगी यस्तै छ साथीहरू, देख्नुभयो होला नि। ल अब के गर्नु, यसो गरम भन्नुभएको छैन, आएर पसिना पसिना भएर अब बनाएर रेडी बनाइदिनु पर्ने म्याडमलाई। हुन्छ यो डल्ले खोर्सानी हाम्रो नेपालको जस्तै यस्तो खालको डल्ले खोर्सानी रहेछ, हेर्नुहोस् यो कतिको पिरो हुन्छ हेर्दै जाउँ आज। म त पिरो मन पर्दैन, तर म्याडमले पिरो खानुहुन्छ, त्यसले गर्दाखेरि आज यसको अचार बनाइहेर्छु त म कस्तो रहेछ, कतिको पिरो हुने रहेछ। अरू मासुको किमा एकदम रेडी भयो। अब यसलाई चाहिँ म नयाँ तरिकाले होइन, अलरेडी अनियन चिकन रेडी गरेर राखेको छु, नयाँ तरिकाले यसलाई छोप हान्नेछु है त। गरम गरेर मैले यसमा गार्लिक जिन्जरको पेस्ट हालेँ। यो मोमोको लागि चाहिँ म स्पेसल पेस्ट बनाउँदैछु। यसमा म धनियाँ पत्ता एड गर्न जाँदैछु, ब्ल्याक पेपर, सिम्पल तरिकाको मोमोको चाहिँ स्पाइसी बनाउँदैछु है त म। थोरै मात्रामा यहाँनिर मैले सोया सस हाल्छु, स्विट सोया सस अलिकति, त्यहाँबाट ब्ल्याक डार्क सोया सस, यसको लागि सल्ट, चिकन स्टक हालेर अब यो तयारी भयो मोमोको पेस्ट। अब यसलाई हालेर म म्यारिनेसन गर्नेछु। एकदम रेडी भयो। यहाँनिर यसरी छोप हाल्ने, छोप हालेर चाहिँ मजाले यसलाई अब एउटा एग हाल्नुपर्ने हुन्छ होइन, यसलाई टेस्ट मजाले ल्याउँछ एग हालेर होइन। यसरी अब यसलाई म्यारिनेसन गर्छु। हाम्रो मोमो मसला एकदम रेडी भयो, रेडी छ मोमो मसला है त। मोमो बनाएर मात्रै हुँदैन, मोमोमा फेरि पिरो चट्ट होइन, एकदम स्पाइसी चाहियो अरे होइन म्याडमलाई। अब स्पाइसी नभएन भने त्यसले गर्दाखेरि म Thai spicy chilli sauce, chilli paste बनाउन गइरहेको छु। थाई स्पाइसी चिल्ली पेस्ट कस्तो हुन्छ बनाएर तपाईँलाई म सो गर्दैछु है त। ल मजाले एकदम धेरै स्पाइसी छ, डल्ले खोर्सानी मैले हेर्दाखेरि नै सुन्दाखेरि नै राग एकदम कडा छ, त्यसले गर्दाखेरि चाहिँ दह्रो पिरो हुन्छ जस्तो छ, तर पनि हेर्नु होला। स्पुन जिन्जर गार्लिक पेस्ट हालेँ होइन, यसलाई मजाले भुन्ने, मजाले भुनेर यसलाई कलर ल्याउने होइन, एड गर्न गइरहेको छु। यो अम्बो हेर्दाखेरि नै एकदम पिरो डरलाग्दो छ त हौ अम्बो, हेर चिल्ली स्पाइसेस मजाले यसमा सल्ट पेपर लेमन जुस होइन, यो लेमन जुस मैले एड गर्नु गइरहेको छु। यो लेमन जुस, कहाँ छ स्विट सस, स्विट सस एड गर्नु चाहिँ स्विट सस यो होइन, अलिकति स्विट स्विट पनि हुन्छ होइन, पिरो पनि हुन्छ, खानामा चाहिँ अलग्गै टेस्ट आउँछ। यो चाहिँ डार्क सोया सस। मित्रहरू, मोमोको अचार बनाउनु गइरहेको छु। मोमोको सस, अनियन होइन, टमाटो सब रेडी छ। पेपर अलरेडी एड भइसक्यो होइन, अलरेडी म एड गर्छु अचारको लागि रेडी बनाएर भुनेर मैले टिमुर पनि मैले मिक्स गरेको छु। टिमुर भने मजाको टेस्ट आउँछ अलिकति होइन। यो नेपालबाटै उताबाट आउँदाखेरि लिएर आएको टिमुर काम लागिरहेको छ। ल साथीहरू, मोमोको अचार पनि रेडी भयो यहाँनिर। अघि मैले बनाएको थिएँ थाई चिल्ली सस पेस्ट पिरो, यो पनि रेडी छ। पिरो खानेलाई पिरो होइन, नर्मल खानेलाई नर्मल। अचार एकदम रेडी भयो मोमोको। अब मोमो बनाउन स्टार्ट गर्नु पऱ्यो। सबै फिनिसिङ भइसक्यो, अचार पनि भइसक्यो, डो पनि एकदम रेडी छ यहाँनिर। मोमोको बनाउनुलाई फाट्छ क्या फाट्छ, खानुलाई त मिठो मिठो लाग्छ, बनाउनुलाई चाहिँ लास्टै फाट्छ क्या फाट्छ। यस्तै हो, नबनाए नहुने रे। हाल्ने 1 2 3 4 सिकेर है, 5 6 7 8 यसरी त्यत्रो भयो। यो हो मोमो, चिकन मोमो खान सक्नुहुन्छ। म्याडम मिठो लाग्यो? दामी छ। अनि अचार चाहिँ अर्को हालेर खाएको भएको हुँदैन नि?
मलाई यस्तै मनपर्छ।
त्यो पिरो अचार नखा, लास्टै पिरो छ नि खोर्सानी। हँ? खानु त मजा आउँछ है, सुरुप सुरुप जान्छ हो। पकाउनलाई कति टाइम लाग्छ? पकाउन आउँछ? मोमो बनाउन आउँछ?
आउँछ।
अँ, आउँछ। त आउनेले नि बनाएर खाए भयो नि त, के हो? अर्कालाई पर्खिबस्छ नि त, अन्त मोमो बनाऊ भनेर। ल, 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 इन्जोय गर, हो र?
मोमो दोकानमा खाएको जस्तो लाग्यो।
पिरो छ?
अँ।
ल, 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 इन्जोय गर, ल, enjoy, enjoy your momo, enjoy momo days.